उहाँलाई एकदमै धन्यवाद दिन चाहन्छौँ। फोटो खिचिरहेको छ। दाजु चाहिँ हाम्रो है, हामी ग्लेनेरिज लगै पनि हुन्छ है, ग्लेनेरिजको हेड कुकै यहीँ छ नि त होइन। बर्थडेमा पनि खान पाइरहेको छ होइन, विवाहमा पनि होइन, मरौमा पनि, क्रिसमसको टाइममा पनि, ओपनिङहरूमा पनि दाजुले नै बनाएर मिठो खाना बनाउँछ। दाजु, thank you so much and we love you so much. र विशेष गरी हेर्नु है, चर्चमा नि बिजनेसम्यान छ भने कस्तो सजिलो पो हुन्छ त। एउटा कुरो याद गर्नु है, कतिवटा चर्चमा नि बिजनेसम्यानहरूलाई के गर्छ भन्नु त? नाति पनि खुसी भएको देख्यो। Praise the Lord. सुन्नु, यो एउटा कुरा पावरफुल कुरा म भन्दैछु है, बिजनेसम्यानहरू चर्चको लागि आशिष हो, आमेन। किन बिजनेसम्यानहरू छ भने धेरै कुरा हुन्छ चर्चमा, बुझ्नुभयो? बिजनेसम्यानहरूले पैसा निकाल्नु सक्छ विशेष गरी, हालेलुया। गाडी दिनु सक्छ, चाहेको कुराहरू दिनु सक्छ। त्यस्तो प्रकारले हाम्रो माझमा पनि एकजना हाम्रो एउटा इक्जाम्पल नमुना छ बिजनेसम्यान। अनि जुन बिजनेस उहाँले जुन चाहिँ बिजनेस गर्छ नि, त्यो चाहिँ बिब्लिकल बिजनेस गर्छ। जस्तो बाइबलमा एउटा बिजनेस मात्रै नगर्नु भन्छ, पाँच छवटा बिजनेस गर्नु अरे। एउटा सुक्यो भने अर्कोले के गर्छ अरे? खेलिरहेको हुन्छ। र उहाँको बिजनेस आमाम के के हो, गाडी बिक्री गरिरहेको हुन्छ है, जमिन पनि बिक्री गरिरहेको हुन्छ होइन, बाइक पनि बिक्री गरिरहेको हुन्छ बेला बेलामा हो। अनि कुखुरा दोकान पनि छ, ग्रोसरी पनि छ, अरू के के छ, होमस्टे पनि छ। र उहाँको नाम नगरी नआउनु पर्यो अब उहाँ। अलिकति बिजनेसम्यानहरूलाई चाहिँ ठुलै दिनुपर्छ अलिकति, अन्त ठुलै निकाल्छ नि फेरि बाहिर। तपाईँको पास्टर चाहिँ एकदम हुन्छ है फेरि। उहाँको योगदान चाहिँ के छ भन्दाखेरि यति ठुलो बिग हार्ट छ। मलाई के भन्छ उहाँले, उहाँको दामी गाडी छ कि पास्टर एनी टाइम तपाईँले गाडी लानुहोस् त, जबरजस्ती गर्छ गाडी लानुहोस्, गाडी लानुहोस्, गाडी लानुहोस् भनेर। अनि हामी सिलगढी जानु पऱ्यो, मेरो गाडीमा त एसी छैन, उहाँको गाडी हरेक कुरामा, बुझ्नुभयो? यति साह्रो ठुलो ठुलो हृदय। मैले उहाँको गाडी चलाउँदाखेरि खुसी हुन्छ, उहाँले चर्चको लागि केही दिनु पाउँदाखेरि यति साह्रो खुसी हुन्छ क्या, त्यस्तो चाहिँ मजा आउँछ है।
यस।
र उहाँलाई यो अनरको लागि मेरो भाइ विमललाई अगाडि बोलाउन चाहन्छु। त्यसको एउटा पार्ट चाहिँ बाहिर छ होला, दाजु पङ्कज, मेरो गाडीको ब्याकमा छ नि यसको पेडल चाहिँ। ओके, विमल, हरेक समय हेर्नुहोस्, जब विमलको आवश्यकता पर्छ एउटा फोन कल गर्नुपर्छ, आइहाल्छ। उसले एक दिनको पैसा पनि हेर्दैन। ओके, काम उसको यति साह्रो प्रोफेसनल छ। र अहिले ऊ व्यस्त भए तापनि उसले के गर्छ, हाम्रो चर्चको मिडियालाई उसले हेर्दैछ, युट्युब उसले गर्छ डल्लै। हालेलुया, हालेलुया। अनि विमललाई चाहिँ म एउटा कुरा भन्छु, हाम्रो जहाँ चर्च बनिँदैछ नि यस्तो फेसिलिटी भएको हुन्छ कि तिम्रो एउटा तिम्रो अफिसमा बनाइदिन्छु तिमीलाई भविष्यमा। मुनाल, मिस्टर मुनाल। र मुनाल पनि, मुनाललाई मैले जे भने त्यही गरेँ हेर्नु है। मुनालले राम्रो गिटार बजाउनु सक्थेन पहिला हो, तर उसलाई मैले जबरजस्ती यहाँ वर्सिप गर भाइ तिमीले भने, सिकिछाड्यो उसको श्रीमतीले पनि, हो किन भन्नु, वर्सिप गर्यो नि। हालेलुया। अब यस्तो खालको मान्छेहरू चाहिन्छ, पास्टरले जे अराउँछ त्यही गर्ने मान्छेहरू चाहिन्छ हाम्रो चर्चमा, आमेन। अनि यो चर्च अगाडि बढ्छ। And I'm very happy with you, brother. God bless you. ल। None and the other, हाम्रो प्रितम। प्रितमको बारेमा के भन्छु भन्दाखेरि, हेर्नु है, अब ऊ यति साह्रो बिजी छ कि भाइ, डेली उसको टुरिस्ट हुन्छ। प्रभुले ऊ यस्तो बिजनेसम्यान है, छक्कै पर्छु नि म। डेली उसको टुरिस्ट हुन्छ, तर पनि डेली माथि साइटमा आउँछ बिहान, जहाँ कन्स्ट्रक्सन हुँदैछ चर्चको, बिहान पनि आएर हेर्छ, बेलुका दिउँसो पनि कसरी समय निकालेर आइरहेको हुन्छ, पुत पुत। अन्त मलाई मजा लाग्छ, मिस्त्रीसँग बेला बेला हुँदै गरेको हुन्छ उसको, मजा लाग्छ क्या। अनि बिहान 4 बजी पनि आउँछ बेला बेला समय सामान गिराउँदाखेरि रडहरू कति ल्याउनु पर्ने, सिमेन्टहरू कति ल्याउनु पर्ने, पेमेन्ट कहाँ गर्नुपर्ने, डल्लै भाइले हेर्दैछ अहिले। Praise the Lord. जम्मै कुरो भाइले जिम्मेवारी लिएको छ। ओके, र प्रितम हाम्रो चर्चमा नभएको भए हामीले त्यहाँ चर्च बनाउँदाखेरि रङ डिसिजन लिएको हुने थियो, बुझ्नुभयो? सुविधा हेर्थ्यौँ हामीले, तर भविष्यमा हामीलाई साह्रो पर्थ्यो, न पार्किङ हुन्थ्यो न के हुन्थ्यो, बुझ्यो? र प्रितमलाई प्रभुले धेरै धेरै आशिष दिएको होस्। र अब हाम्रो अति नै फेमस पास्टरकोलाई अगाडि बोलाउँछु।
फेरि पनि है।